अन्तर्गतका यो साइकल खरिद प्रक्रियामा त्रुटि रहेको र साइकल खरिदमा अनियमितता रहेको न्युज आउँछ। यो न्युजमा के छ भने साइकल खरिद गर्दाखेरि त्यहाँ ब्रान्डको नाम उल्लेख गरिएको छैन, बेनामीबाट आएको छ भन्ने उल्लेख गरिएको छ। म यहाँहरूलाई बताउन चाहन्छु कि कुनै पनि सामान खरिद गर्दा सार्वजनिक खरिद ऐन अन्तर्गत कुनै पनि कम्पनीलाई तोकेर त्यहाँ हामी त्यो खरिद गर्न सक्दैनौँ। अर्थात् जुन खरिद गर्ने प्रक्रियाको थालनी भएर खरिद गरिएको छ त्यो सार्वजनिक खरिद ऐन अनुसार छ र यो कार्यालयको यहाँ उपसचिव दर्जा कार्यालयका भनौँ प्रदेश सरकारका सचिवहरूले यो विधि प्रक्रिया पुर्याएर खरिद गर्ने कुरा हो। त्यसैले यस्ता न्युज प्रकाशन गर्नु भ्रामक छ, भ्रम सिर्जना गर्ने खालको छ र खासमा भन्ने हो भने प्रदेश सरकार जो सुशासनको लागि, संघीयताको लागि प्रतिबद्ध छ, कटिबद्ध छ, यसलाई चाहिँ डिफेम गर्नको लागि, बदनाम गर्नको लागि ल्याइएको यो नयाँ पत्रिकाको न्युज छ भन्ने प्रदेश सरकारको यो ठम्याइ छ। र त्यसपछि 2-4 घण्टा बित्न नपाउँदै बर्दिवासको अख्तियारको टोली आउँछ। त्यो आएर यहाँ छापामार शैलीमा आउँछ। मानौ यो प्रदेश सरकारको सर्वोच्च निकाय मुख्यमन्त्रीको कार्यालय जो आफै सुशासन गर्नको लागि, सुशासन कायम गर्नको लागि प्रतिबद्ध छ, जो आफै सुशासन कायम गर्नको लागि प्रदेश जनलोकपाल ल्याएको छ, त्यो संस्थामा कसरी त्यो संस्थाको गरिमा हुन सक्छ, त्यसलाई कायम गर्नको लागि आफै प्रतिबद्ध रहेको अवस्थामा यो तरिका जुन आउने छापामार शैलीमा मानौ कि त्यहाँका यस्ता प्रमाणहरू चाहिँ लोप भइराखेको छ, त्यो चाहिँ एकदमै कसैले चाहिँ त्यसलाई चाहिँ अब नाश गर्न लागेको छ, त्यस शैलीमा आउँछन् र यहाँ आएर चाहिँ अब एकदम छापामार शैलीमा आफ्नो चाहिँ प्रस्तुति गर्छ। तुरन्तै मिडियामा आउँछ र एकदमै चारैतिर फैलिन्छ कि मुख्यमन्त्री कार्यालयमा छापा। म त्यसपश्चात यो थाहा पाएपछि अहिलेको अख्तियारको प्रमुख प्रेम राईजीसँग म कुरा गरेँ, यो तरिका के हो? एउटा संस्था प्रदेश सरकारको सर्वोच्च निकाय मुख्यमन्त्री कार्यालय जो चाहिँ सुशासन कायम गर्नको लागि चाहिँ प्रतिबद्ध छ, संघीयताको लागि प्रतिबद्ध छ र त्यो सुशासन कायम गर्नको लागि यसरी काम गर्दाखेरिको अवस्थामा एउटा जुन किसिमले तरिकाले प्रस्तुत यहाँ अख्तियारका प्रमुखहरू भए, अख्तियारका यहाँ बर्दिवासका टिम चाहिँ प्रस्तुत भए, त्यो चाहिँ कुनै किसिमको सही छैन। उहाँले पनि यो कुरालाई स्वीकार गर्नुभयो, तरिका गलत छ, यसरी हुनु हुँदैन थियो भनेर उहाँले पनि स्वीकार गर्नुभयो। मैले उहाँलाई भने, तपाईँलाई जुनसुकै फाइल, जुनसुकै बारेमा तपाईँले जान्न चाहनुहुन्छ, ओभरसाइट गर्ने निकाय उसलाई अधिकार छ, गर्न सक्छ, तर तरिका गलत छ। तरिका कुनै पनि हालतले यसलाई चाहिँ स्वीकार गर्न मिल्दैन। तरिका गलत तरिकाले जुन किसिमले यो प्रदेश सरकारलाई बदनाम गर्ने, प्रदेश सरकारको बारेमा यस किसिमका अहिले चाहिँ आउने अनि चाहिँ जुन किसिमले प्रस्तुत भइयो, यो मेरो बुझाइमा के छ भने यो षड्यन्त्रमूलक किसिमले हो, यो संस्थालाई बदनाम गर्नको लागि हो, मुख्यमन्त्रीलाई बदनाम गर्नको लागि। मुख्यमन्त्री कार्यालय मुख्यमन्त्री जोडिसकेपछि केही संस्थाहरू, केही व्यक्तिहरू जो चाहिँ प्रदेश सरकारको सधैँभरि चाहिँ ब्याकबाइटिङ गर्नमा लागेका छन्, प्रदेश सरकारको एकदमै राम्रा कामलाई पनि नराम्रो हेर्ने खालका छन्, उनीहरूको एकदमै षड्यन्त्रमूलक किसिमले जुन किसिमको प्रस्तुति अहिले चाहिँ मिडिया, सोसल मिडियामा देखिँदैछु, त्यो निश्चित रूपमा त्यसलाई कुनै पनि हालतले प्रदेश सरकार त्यसलाई चाहिँ अब षड्यन्त्रको रूपमा लिएको छ, यो भ्रम सिर्जना गर्ने रूपमा लिएको छ। र हो, म चाहिँ आज पनि भन्छु कि जुन सामान खरिद गरिएको छ त्यतिको मूल्यमा कुनै पनि ठाउँमा तपाईँ बजारबाट ल्याएर देखाइदिनुहोस्, म त्यसलाई च्यालेन्ज गर्न चाहन्छु। तर त्यसलाई उल्टो सुल्टो लेखेर समाजमा एउटा चाहिँ दिग्भ्रमित गर्ने हिसाबले जुन प्रस्तुत गरिएको छ त्यो निन्दनीय छ। त्यसमा चाहिँ प्रदेश सरकारको घोर आपत्ति छ। धन्यवाद।
केही छ यहाँहरूको?
नयाँ पत्रिकाको प्रतिनिधिले यहाँसँग पनि भेरिफाई गर्नको लागि सम्पर्क गरेको थियो।
मलाई सम्पर्क गरेका थिए, बरु म उल्टै फोन गरेका थिएँ यहाँका अब हदिस खुद्दारजीलाई मैले फोन गरेका थिएँ, भाइ जुनसुकै कुरा छ भने मसँग सोद्धा पनि हुनसक्छ, त्यसमा मेरो सरकार छैन, कार्यालयले खरिद गर्ने प्रक्रिया हो। तपाईँ जुनसुकै मलाई कुनै प्रमाण तपाईँ यदि चाहनुहुन्थ्यो भने मसँग सोद्धा हुन्थ्यो, तपाईँ मसँग सोद्धा हुन्थ्यो, तपाईँले कुनै के प्रमाण तपाईँ पाएन त्यो चाहिँ सोद्धा म चाहिँ जवाब तपाईँलाई दिन्थेँ। मैले नै उहाँलाई फोन गरेँ।
अख्तियारले के भन्छ भने त्यो साइकल खरिद मात्र होइन कि अन्य धेरै मुद्दाहरू परेको छ मुख्यमन्त्री कार्यालय जसमा अनियमितता भएको छ, त्यो सबैको हामी छानबिन गर्नेछौँ।
एकदम छानबिन गर्नुहोस् तपाईँ, एकदमै म त्यसलाई स्वागत गर्छु। कुनै पनि यदि खरिद भएको प्रक्रियामा छ भने त्यो छानबिन हुनुपर्छ। मुख्यमन्त्री कार्यालय स्वयं मुख्यमन्त्री त्यसमा एक स्टेप अगाडि बढेर त्यसलाई चाहिँ समर्थन गर्छ। म तपाईँहरूलाई त्यो पनि भन्न चाहन्छु।
अनि कसको इसारामा यो षड्यन्त्र भन्नुभयो नि, कसको
अब षड्यन्त्र भनेको एउटा समाज, एउटा ग्रुप छ, तबका छ, जसलाई चाहिँ संघीयता मन पर्दैन, यो प्रदेशको काम मन पर्दैन, प्रदेशलाई डिफेम गर्ने, बदनाम गर्ने उसको चाहिँ त्यही जालझेल छ। त्यो समूहले आजदेखि होइन सुरुदेखि लागेको छ, अहिले आएर बढी चाहिँ अलिकता आक्रामक किसिमले लागेको छ। धन्यवाद।
आज एउटा समाचार आएको छ, मुख्यमन्त्री भर्सेज कृषि मन्त्री, के हो यो?
होइन, त्यो त्यसमा छैन। म मेरो आफ्नै अब परिवारका मान्छेलाई कसैले यो भन्छ, अब तपाईँहरू हेर्ने, अब कसले के कुन तरिकाले हेर्छ, के कारणले हेर्छ, म त्यसमा मलाई कुनै चाहिँ अब जवाब दिनु छैन, त्यस्तो केही छैन।
अनि अर्को कुरा, जनकपुर बृहत्तरको विषयमा तपाईँले छानबिन समिति गठन गर्नुभएको थियो, तपाईँहरूले भ्रष्टाचार नै भयो भनेर त्यो विषयहरू पनि छ।
तपाईँको अफिसको तपाईँ।
अनि त्यतातिर प्रतिवेदनहरू सार्वजनिक नगर्ने अनि अख्तियारले छापा मारेपछि त्यो आपत्ति जनाउने, यो त भएन।
होइन, एउटा कुरा आप छापा मार्ने होइन नि यार, यो सरकार प्रमुखको निकाय हो। मैले भने तपाईँ जान्न पाउनुहुन्छ, तपाईँ एउटा स्वतन्त्र मिडिया हुन्छ, तपाईँ पनि लिएर हेर्न सक्नुहुन्छ, तपाईँ हेर्ने कुरा हो। सार्वजनिक सम्पत्ति, सार्वजनिक जिम्मेवारी बोकेका व्यक्तिको चरित्र चाहिँ अब सबैले जान्नुपर्छ, म त्यसमा आपत्ति छैन, अख्तियार जान्नुपर्छ। तर अख्तियारका जुन यहाँका बर्दिवासका जुन एउटा लीला देखियो, जुन किसिमले यसले चाहिँ प्रस्तुति देखियो, त्यो आपत्तिजनक छ, त्यस्तो हुनु हुँदैन थियो। यदि त्यस्तै गर्नु थियो भने म सहयोग गर्थेँ, मसँग चाहिँ फाइल मागेको भए म दिन्थेँ। तपाईँ जुनसुकै फाइलमा तपाईँ अध्ययन गर्नुहोस्, त्यसमा मेरो सपोर्ट रहन्छ, मेरो सहयोग रहन्छ, म त्यसमा कुनै पनि किसिमका चाहिँ बाधा उत्पन्न गर्दिनँ।
अनि जानकी मन्दिरमा भएको भ्रष्टाचारको त्यो प्रतिवेदन कहिले सार्वजनिक हुन्छ?
अरे जानकी मन्दिर फेरि भ्रष्टाचारको कुरा गर्नु, त्यो माफै गरेको तपाईँले भनेर त मैले गरे होइन क्यारे। अहिले पनि आज पनि कानुन सचिवलाई भने जसलाई जिम्मा मैले दिएको छु उसलाई मैले भनेको, तपाईँ किन प्रक्रिया अगाडि बढाइराख्नु भएको छैन? म आफै पनि भने जे मेरो कार्यालयभित्र हुने जुन कुनै गतिविधिहरू छन् त्यो सुशासनयुक्त कसरी बन्न सक्छ, कसरी नियमसङ्गत बन्न सक्छ र सार्वजनिक खरिद ऐनको जुन प्रक्रिया छ त्यस अनुसार कसरी अगाडि बढ्न सक्छ। तपाईँ जुनसुकै निकायले यदि सार्वजनिक सम्पत्ति यदि कहीँ खर्च हुन्छ भने त्यसको बारेमा जान्न सक्ने त्यसको अधिकार छ र प्रदेश सरकारको प्रमुखको हैसियतले म भन्छु त्यसमा मेरो पूर्ण समर्थन रहन्छ, जहिले पनि रहन्छ। धन्यवाद।
एउटा मुख्यमन्त्री, एउटा मेरो प्रश्न छ। यहाँले आफै भन्नुभयो म अख्तियार प्रमुखलाई फोन गरेँ होइन, एउटा संवैधानिक निकाय उहाँलाई भ्रष्टाचार छानबिन गर्ने स्वतन्त्र अधिकार रहेको बेलामा यहाँ आफै एउटा प्रदेश प्रमुख, एउटा संवैधानिक अङ्गको प्रमुख भएर उहाँलाई फोन गर्नु कतिको उचित हो कि सहयोग गर्ने हो यहाँले?
होइन, म भन्छु होइन, म भन्छु तरिका ठिक भएन, तपाईँ छानबिन गर्नुहोस्, तरिका ठिक भएन त्यो पनि उहाँले स्वीकार गर्नुभयो। तरिका किन ठिक भएन भने तपाईँले सजिलै चाहिँ फाइल लिन सक्नुहुन्छ, त्यसमा चाहिँ यदि कमी कमजोरी छ भने त्यसको बारेमा को दोषी छ भने त्यो कारवाही गर्न सक्नुहुन्छ। तरिका ठिक भएन, म तरिकाप्रति आपत्ति जनाउँछु। तरिकाप्रति मैले चाहिँ यो प्रमुख के अरे भन्छन् अख्तियार प्रमुखलाई मैले चाहिँ त्यहाँ उहाँसँग मेरो ग्रिभान्सै थियो, तरिका ठिक भएन। सरकार प्रमुख, प्रदेश सरकारको प्रमुखको कार्यालयमा तपाईँ जानुहुन्छ भने त्यो विधि प्रक्रिया अनुसार जानुपर्छ, त्यसको पनि एउटा सिस्टम छ, त्यो सिस्टमलाई फलो गर्नुपर्छ। मैले त्यो भने हो। धन्यवाद।